Later.
बाहिरबाट डायरी र पेन दिनुभएकै छ, त्यसमा तपाईँहरूले लेखेर राख्नुहोस्, पछि पल्टाउन सक्नुहुन्छ।
Everything that I'm going to teach you is based on Scripture.
म जे पनि तपाईँहरूलाई यहाँ सिकाउँछु ती सबै बाइबलका पदहरू बाइबल पदबाट सिकाउनेछु।
Now, even though I am from America,
तथापि म अमेरिकाबाट आएको हुँ।
this is not a Western gospel.
यो चाहिँ पश्चिमी सुसमाचार भन्ने पक्का होइन।
The Bible is not a Western book.
यो बाइबल पश्चिमबाट आएको किताब होइन, यो पूर्वबाट आएको सुसमाचार हो, पूर्वी किताब।
It is an Eastern book. And wherever you go, God is the same.
अनि हामी जहाँ जुनसुकै कुनामा गए तापनि परमेश्वर एउटै हुनुहुन्छ।
It is the same Word of God.
परमेश्वरको वचन त्यही नै हो,
It is the same Holy Spirit.
पवित्र आत्मा एउटै हुनुहुन्छ
It is the same Savior.
अनि सबै उहाँ हाम्रो बचाउने एउटै कर्ता हुनुहुन्छ जहाँ हामी गए तापनि।
Everywhere you go. Jesus said the kingdom of God is like this.
येशू ख्रीष्टले भन्नुभयो परमेश्वरको राज्य भनेको यस्तो हो।
It's like a man who plants seed in his field.
एकजना किसानले आफ्नो बारीमा बिउ छरे जस्तै हो।
Now, I like to say this.
अब म यसरी भन्न चाहन्छु,
Religion makes it hard for you.
धर्मको कुराले चाहिँ मानिसहरूलाई अलिकति उल्झन बिल्झन ल्याइदिन्छ,
Jesus makes it simple.
तर येशू ख्रीष्टले सरल तरिकाले परमेश्वरको राज्यको बारेमा भन्नुहुन्छ।
What can be more simple than planting a seed?
अनि बिउ छर्ने जस्तै साधारण तरिकाले उमार्ने कति सजिलो छ।
You do not have to have a university education to plant a seed.
तपाईँ र मलाई विश्वविद्यालयमा गएर विद्यावारिधि गरिराख्नु पर्दैन।
It doesn't matter where you are.
हामी जहाँ छौँ त्यसले केही फरक पार्दैन।
It doesn't matter if you are a man or a woman.
हामी महिला अथवा पुरुष जो भए पनि केही फरक पर्दैन।
It doesn't matter if you are rich or poor.
हामी धनी भए तापनि अथवा अभावमा भए तापनि त्यसले केही फरक पार्दैन।
It doesn't matter what the color of your skin is,
हाम्रो छालाको रङले पनि केही फरक पार्दैन।
what nation you are in.
जुनसुकै राष्ट्रमा बसे तापनि केही फरक पर्दैन।
The seed works the same everywhere you go.
त्यो बिउले जहाँ गए तापनि त्यही काम गर्छ जे गर्नुपर्ने हो।
Everybody in here understands the seed.
तपाईँ र म यहाँ जति जति छौँ सबैजनाले हामीले बिउको बारेमा त बुझेकै छौँ।
It is so simple that we are surrounded by evidence of that principle.
बुझ्नलाई कति सजिलो छ, किनभने हामी बाली नालीको वरिपरि बसेका छौँ, बाहिर प्रशस्त बाली फलेको छ।
And the people that are working in these fields largely have no education at all.
अनि हेर्नुहोस् त, साँच्चै नै यो खेतबारीमा काम गर्ने मान्छे प्रायः सबै धेरै पढे लेखेका नभएका पनि होलान्,
Yet they are able to apply this principle of seed in their life
तर उहाँहरूले आफ्नो जीवन जस्तै बिउ छर्ने सिद्धान्तलाई कति राम्रोसँग बिउ बालीहरू उमार्नु भएको छ।
to be able to feed their family and to benefit their community.
अनि उहाँले त्यो उमारेर आफ्नो बालबच्चा परिवारलाई खुवाएर आफ्नो समुदायलाई पनि योगदान पुर्याउन भ्याउनु भएको छ।
What I have found is that religion makes it hard for you.
हेर्नुहोस्, मैले के पाएँ भने धर्मको कुराले चाहिँ वास्तवमा मानिसलाई गाह्रो बनाउँछ, तर येशू ख्रीष्टले एकदम सरल तरिकाले बुझाउनुहुन्छ।
Jesus makes it simple. Now, I grew up in church.
म चाहिँ चर्चमा हुर्के बढेको मानिस हुँ।
My father was a pastor.
मेरो पिता पनि पास्टर हुनुहुन्थ्यो।
When I was 18 and went to university, I left the church behind.
जब म 18 वर्षको भएँ, म विश्वविद्यालय गएँ, मैले चर्चलाई पछाडि छोडिदिएँ।
I had no interest in church.
मलाई चर्च जाने कुनै इच्छा थिएन।
There was nothing there that looked like it benefited me.
त्यहाँ चर्चमा केही छ होला जस्तो मलाई लाग्न छोडिसकेको थियो।
And so for the next 9 years, I lived outside of church.
त्यसपछि म बाँकी 9 वर्ष चर्चभन्दा बाहिर जीवन बिताएँ।
And then I met some Christians like Christians I had never known before.
त्यसपछि मैले यस्ता क्रिस्चियनहरूलाई भेटेँ जसलाई मैले पहिले कहिले भेटेको थिइनँ।
These people talked like they could talk to God and God would talk to them.
उहाँले यस्तो कुरा गर्नुहुन्थ्यो, उहाँहरू परमेश्वरसँगै आम्ने सामने यसरी कुरा गर्न सक्नुहुन्छ।
They talked about how God had blessed them in their business.
उहाँहरूले यसरी कुरा गर्नुहुन्थ्यो, उहाँहरूको जीवनमा व्यापारमा परमेश्वरले कति धेरै आशिष दिनुभएको छ।
And they had testimonies of real miracles in their life.
अनि साँच्चै अचम्म कार्य भएका सम्पूर्ण धेरै गवाईहरू उहाँहरूसँग थियो।
One was how God had restored a crushed leg.
एउटा कुच्चिएको घुँडा खुट्टा कसरी परमेश्वरले सिधा बनाउनु, सही बनाउनु भयो भन्ने गवाई थियो।
And after being around these people for only 1 month,
अनि त्यसपछि म एक महिना मात्र उहाँहरूसँग सँगै हिँडेको थिएँ।
they were not trying to make me a Christian.
उनीहरूले मलाई क्रिस्चियन बनाउन खोजेका त होइनन्,
I said, I want what you have,
र मैले यसो भने म पनि अब तपाईँहरू जस्तै बन्न चाहन्छु भनेर भने,
because I saw something different in them.
किनभने पक्का मैले तपाईँहरूको केही देखेको छु।
And they led me to receive Jesus.
अनि उहाँहरूले मलाई प्रार्थनामा डोराउनु भयो।
And I did not know the scripture in 2 Corinthians chapter 5.
मलाई दोस्रो कोरिन्थी 5 को यो बाइबल पदको बारेमा थाहा थिएन।
I believe it is verse 17.
अनि यो 17 पददेखि छ त्यहाँ,
If any man is in Christ, he is a new creation.
यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो,
Old things are passed away and all things are become new.
पुराना सबै कुराहरू बितिगएका छन् र सबै कुराहरू नयाँ भएका छन्।
And all things are of God.
अनि सबै कुरा परमेश्वरबाट आएका छन्।
I did not know that scripture.
त्यो साँच्चै नै मैले त्यति बेलासम्म त्यो पद राम्रोसँग बुझेको थिइनँ।
But when I left the place that night, I knew I was different on the inside.
अनि जब उहाँहरूसँगबाट त्यस राति म निस्केर गएँ, मैले महसुस गरेँ म अब नयाँ भइसकेको छु।
I had the Holy Spirit living on the inside of me.
पवित्र आत्मा म भित्र बसिसक्नु भएको थाहा गरेँ।
I had new life.
मलाई नयाँ जीवन पाएको महसुस भयो।
And everything on the inside of me was from God.
म भित्र भएका सबै कुरा परमेश्वरबाट आएका थिए।
I had a new connection to the creator of the universe.
अनि यो संसारलाई बनाउने परमेश्वरसँग मेरो नयाँ सम्बन्ध गाँसिएको थियो।
So I started receiving teaching.
अनि मैले शिक्षाहरू पढ्न थालेँ, लिन थालेँ।
I went to Bible school for 2 years.
म 2 वर्षको लागि बाइबल पढ्ने ठाउँमा स्कुल गएँ।
I bought many books.
मैले धेरै किताबहरू किनेँ।
I listened to many audio teachings.
अनि मैले धेरै श्रव्य साधनहरूबाट पनि सुने।
And I went to conventions like this.
अनि म यस्तो सेमिनार कन्फरेन्सहरूमा धेरै गएँ।
But for the first 25 years of my life, of my Christian life, I was a failure.
तर पहिलो 25 वर्ष मेरो क्रिस्चियन जीवन असफल क्रिस्चियन जीवनकोमा बित्यो।
People looked at me and thought that I was a strong, successful Christian.
मानिसहरूले देखेर यो चाहिँ साँच्चै आशिषित बलियो क्रिस्चियन होला जस्तो मान्थे,
But I was struggling.
तर म भित्रभित्र सङ्घर्ष गरिरहेको थिएँ।
I was particularly struggling with finances.
विशेष गरी म आर्थिक अवस्थामा धेरै सङ्घर्ष गरिरहेको थिएँ।
Sometimes I would make very good money,
कहिलेकाहीँ म प्रशस्त पैसा बनाउँथेँ,
and then something would happen and I would lose it all.
कहिलेकाहीँ त्यो त्यसै गइहाल्थ्यो, सकिन्थ्यो, खर्च हुन्थ्यो।
It was up and down, up and down.
कहिले प्रशस्त कमाउने फेरि तल जाने, प्रशस्त कमाउने फेरि तल जाने भयो।
Many times we struggled to put food on the table for my children.
धेरै जसो समय मैले आफ्नो बालबच्चाहरूलाई खाना टेबलमा ल्याउन पनि सङ्घर्ष गर्नु पर्यो।
And I would have said that I was strong in faith,
अनि म विश्वासमा बलियो छु भनेर भन्न सक्थेँ,
but I was not producing results.
तर पनि जे हुनुपर्ने आशिष त्यो पाइराखेको थिइनँ।
I could get some prayers answered,
कहिलेकाहीँ मेरो केही प्रार्थनाको उत्तरहरू आइ पनि हाल्थे,
but if I was honest with myself, many of my prayers were not being answered.
साँच्चै इमान्दारसँग भनौँ भने धेरै प्रार्थनाको उत्तर आएको थिएन।
Year after year after year.
वर्षौँ वर्ष वर्ष त्यसरी बित्यो।
I had had Bible school.
म बाइबल स्कुल गएँ,
I had had good, strong teaching.
मैले राम्रो पढेको पनि थिएँ, मैले धेरै किताबहरू पनि पढेको थिएँ, अनि मैले यस्ता सेमिनारहरू धेरै गरेको थिएँ,
I had read many books. I had gone to conferences like this. I had sat under the teaching of the Word of God.
परमेश्वरको वचनहरूलाई प्रशस्त पढेको थिएँ।
And I was doing everything that I thought they were telling me to do.
अनि सेवकाई मानिसहरूले भनेका जस्ता धेरै धेरै कुराहरू मैले प्रशस्त गरेको पनि थिएँ,
And yet I was a failure
तर पनि म असफल क्रिस्चियन थिएँ
for 25 years.
25 वर्षसम्मको लागि।
I came to a place where I had 4 years where I struggled to find any work.
म त्यस्तो एउटा अवस्थामा आइपुगेँ, 4 वर्षसम्म मैले चाहे जस्तो कुनै काम पनि पाउन सकिनँ।
When I could find work, they paid me less than what I needed.
केही काम पाइहाल्थेँ भने पनि मलाई चाहिने भन्दा धेरै कम पैसा दिइन्थ्यो।
My wife and I had bought a house.
म र मेरो श्रीमती मिलेर एउटा घर किनेका थियौँ।
Now, in America, when you buy a house, you borrow money from the bank to be able to buy the house.
अमेरिकामा यदि हामीले घर किन्छौँ भने ब्याङ्कबाट पैसा लिनुपर्ने हुन्छ त्यो घर किन्नको लागि,
And every month you have to send a certain amount of money to the bank.
अनि प्रत्येक महिना त्यो ब्याङ्कलाई किस्ता तिर्नुपर्ने हुन्छ प्रत्येक महिना।
Every month. If you do not send the money, then they have the right to take your house.
यदि हामी पैसा पठाउन सक्यौँ भने तिनीहरूले त्यो घर लाने उनीहरूलाई कानुनी अधिकार हुन्छ।
So we had bought the house.
हामीले घर त किन्यौँ,
We had borrowed money from the bank.
अनि ब्याङ्कबाट ऋण पनि लिएका थियौँ।
And for a year, I struggled to be able to find work.
एक वर्षसम्म मैले काम पाउनलाई सङ्घर्ष गर्नु पर्यो।
I barely had enough money to put food on the table for my children,
अनि बालबच्चालाई खाना खुवाउन पनि धौ धौ पर्ने गरी टेबलमा खाना ल्याउन सकिन्थ्यो।
to buy clothes for them, to put them into school.
अनि लुगा किन्नलाई अर्कै थियो, अनि उनीहरूलाई स्कुल पठाउने खर्च अर्कै थियो।
And I failed to send money to the bank.
त्यसै कारणले गर्दा मैले ब्याङ्कलाई पैसा तिर्न सकिनँ। अब
After 1 year, they sent me a letter.
एक वर्षपछि उनीहरूले मलाई चिठी पठाए,
You have not been sending us money, so we will start legal proceedings to take your house.
तपाईँले पैसा तिरिराख्नु भएको छैन, किस्ता दिनुभएको छैन, त्यसै कारणले अब हामी तपाईँको घर लिलाम गर्नेछौँ।
I did not know what else to do.
अब के गर्ने मलाई थाहा भएन।
I borrowed money from my family,
मैले परिवारको सदस्यहरूबाट पैसा साटो लिएँ, मैले ब्याङ्कलाई दिएँ।
and I paid the bank. But I still could not find enough work to be able to keep paying the bank.
तर पनि मैले काम प्रशस्त पाउन सकिनँ त्यो ब्याङ्कलाई पैसा तिरिरहनको लागि।
So after another year, they sent me a letter.
फेरि एक वर्षपछि उनीहरूले अर्को चिठी पठाए।
"You've not been sending us money, so we are going to start legal proceedings to take your house."
तपाईँले पैसा तिर्न सक्नु भएन किस्ता, अब हामी तपाईँको घर लिलामी प्रक्रियामा लानेछौँ।
Again, I borrowed money from my family
अनि फेरि पनि मैले परिवारका सदस्यहरूबाट पैसा अनि ब्याङ्कलाई किस्ता तिरेँ।
and I paid the bank. After another year, they sent me another letter.
अर्को वर्षपछि फेरि उनीहरूले एउटा चिठी पठाए।
"You've not been sending us money,
तपाईँले पैसा तिर्न सक्नुभएको छैन,
so we are going to start legal proceedings to take the house."
अब हामी तपाईँको घर लिलाम गरेर कानुनी प्रक्रियामा जानेछौँ।
I looked at that letter
अनि मैले त्यो चिठीलाई यसरी हेरेँ।
and I said, "God, this is not right.
परमेश्वर, यो ठिक भइराखेको छैन।
I cannot keep borrowing money from my family.
मैले कतिजनासँग पैसा मागिरहने?
I owe them too much now.
अहिले धेरै पैसा थापी मैले लिइसकेँ।
I cannot pay them.
मैले तिनीहरूलाई अझै तिर्न सकेको छैन।
I cannot pay the bank.
अनि ब्याङ्कलाई पनि तिर्न सकेको छैन।
So I don't know what else to do.
अब के गर्ने म आफै थाहा छैन आफूलाई।
I have to figure this out.
अब मैले यो समाधान गर्नुपर्ने भयो।
I have to understand something."
अब मैले केही बुझ्न पक्कै जरुरी भयो।
So I said to God,
अनि मैले परमेश्वरलाई भने,
"God, your word says that I should prosper.
परमेश्वर, तपाईँको वचनले भन्छ म प्रशस्ततामा हिँड्नुपर्ने हो।
Your word says that as a child of God, I should prosper."
अनि यदि परमेश्वरका छोराछोरी हुन् भने तिनीहरूले प्रशस्त आशिषहरू पाउनेछन्।
And I started